नमस्ते सबैजनालाई। यति बेला म चाहिँ कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाई 1मा छु। तपाईँहरू सबैजनालाई एयरपोर्टदेखि धेरै धेरै सम्झना, मिठो मिठो माया, सबैजनालाई एकदमै सम्झना छ। यति बेला म चाहिँ लेभल 5मा छु है। केलाई 1को डिपार्चर हल लेभल 5मा छु, जहाँ बोर्डिङ पास लिने, आफ्नो ब्यागेजहरू चेकिङ गर्ने फ्लोर हो। र तपाईँहरूलाई मैले लेभल 5बाट भिडियो धेरै बनाइदिइसकेको छु र बाहिरतिरको गाडीले ड्रप गर्ने ठाउँको, त्यसपछि लेभल 1को, लेभल 2को, लेभल 3को तपाईँहरूलाई सबैजनालाई मैले भिडियोहरू बनाएर राखिदिइसकेको पनि छु। र आज विशेष त्यस्तो केही नभए तापनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने कतिपयको जिज्ञासा, कतिपयको एउटै कमेन्ट छ जुन ब्यागेज लगेजहरूमा के के सामानहरू राख्ने, कता राख्ने, कसरी राख्ने, के गर्ने भन्ने कुराको एउटै जिज्ञासा धेरै छ। त्यस कारणले तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने यदि तपाईँले तपाईँको टिकटमा 35 केजी छ भने एउटै ब्यागमा 35 केजी लान पाउनुहुन्न। त्यस कारणले तपाईँले दुईवटा ब्याग गराउनुपर्छ। दुईवटा ब्याग गराउँदाखेरि तपाईँले के गर्नु पर्यो भने लगभग लगभग 28 इन्चीदेखि 24 इन्चीका दुईवटा ब्याग गराउँदा पनि भयो होइन। एउटै 32 इन्चीको बनाउँदा तपाईँलाई अलिकता समस्या हुनसक्छ, किनकि 32 इन्चीको ब्याग धेरै ठुलो हुन्छ, धेरै साइज ठुलो हुन्छ। त्यसमा सामान अब 32 किलो जान्छ, तर 32 किलोभन्दा बढी लिन दिँदैन अनि 3 किलो सामान हाम्रो घाटामा जान्छ। त्यस कारणले अर्को ब्याग गराउने, 3 किलोको ब्याग कस्तो बनाउने, के बनाउने त्यो पनि हुँदैन। त्यस कारणले तपाईँहरूले 28 इन्चीको ब्यागेज र 24 इन्चीको ब्यागेज गराउनु भयो भने लगेज ब्याग आरामसँग 50-50 हाफ हाफ सामान त्यसमा प्याक गरेर लान सक्नुहुन्छ र त्यस्तो गर्दा तपाईँहरूलाई सहज र सजिलो पनि हुन्छ। र एउटा कुरो के छ भने चाहिँ तपाईँहरूको ब्याट्री जन्य चिजहरू जस्तै टर्च लाइटहरू, सेभिङ मेसिनहरू, त्यस्तो कुनै पनि त्यस्ता चिजहरू छन् जो ब्याट्री फिटिङ होला, निकाल्न नमिल्ने होला, त्यस्तो चिजहरूलाई सानो लगेजमा जुन तपाईँ लगेज गर्ने तर सानो साइजको 24 इन्चीको छ भने त्यसमा तपाईँले मजासँग प्याकिङ गरेर लान सक्नुहुन्छ। र यहाँ एयरपोर्टमा आइसकेपछि कहिलेकाहीँ सोध्छ काउन्टरमा ब्याट्रीवाला चिज राखेको छौ कि छैनौ भन्छ, त्यति बेला छैन भन्दा उनीहरूले खासै त्यस्तो केरकार गर्दैन। र यदि ठुलोमा हाल्नुभयो भने कहिलेकाहीँ ठुलोकोमा चाहिँ अलिकति समस्या हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने ठुलोलाई ओभर साइज हुन्छ। ओभर साइज भइसकेपछि तपाईँहरूले त्यो ब्यागेज एम काउन्टरमा लिएर पठाउनु पर्ने हुन्छ। एम काउन्टरमा पठाउँदा कहिलेकाहीँ त्यहाँ स्क्यान मेसिनले तपाईँहरूको देखाउन सक्छ र देखायो भने त्यहाँ फेरि खोल्न लगाउँछ, त्यो समस्या हुन्छ ओभर साइजको ब्यागमा त्यस्तो चिज हाल्दा। र थोरै छ ब्याट्री जाने चिजहरू जस्तो टर्च लाइटहरू थोरै छ भने तपाईँले आफ्नै ह्यान्ड क्यारीमा हालेर लान सक्नुहुन्छ है। ह्यान्ड क्यारीमा लाँदा केही फरक पर्दैन, लान पाइन्छ। तर धेरै छ तपाईँसँग, 8-10 पिसै छ, 12-15 पिस छ, ह्यान्ड ब्यागमा पनि अप्ठ्यारो छ धेरै लाँदा होइन। त्यो कारणले हाफ ह्यान्ड ब्यागमा हाफ चाहिँ लगेजमा हालेर लान सक्नुहुन्छ है। त्यो भयो। अनि पावर ब्याङ्क चाहिँ अनिवार्य तपाईँले तपाईँको सानो डकुमेन्ट ब्याग हुन्छ त्यसमा राखेर लान सक्नुहुन्छ, नभए हजुरहरूले आफूले साथमै पक्रेर मोबाइलसँगै लान सक्नुहुन्छ। र मोबाइलहरू कति लान पाइन्छ, के पाइन्छ भन्नुहुन्छ, अहिलेसम्म जाने साथीभाइहरूले 5-7वटा मोबाइल नयाँ पुरानो गरेर लिनुभएको छ, त्यस्तो समस्या केही छैन, मजाले लिन पाइएको छ, लिन गइरहेको छ। त्यस्तो ट्याक्स तिराउने नेपाल सरकारले अहिलेसम्म गरेको छैन। त्यस कारणले नयाँ मोबाइलहरू पनि तपाईँले लगेजमा ब्यागमा हाल्न सक्नुहुन्छ, ह्यान्ड क्यारीमा पनि लान सक्नुहुन्छ है। त्यही नै भयो अहिलेको जानकारी तपाईँहरूलाई। र अन्य कुनै त्यस्तो जानकारी भएमा हजुरलाई म अपडेट गर्ने नै छु। र केही जिज्ञासा भए मलाई कमेन्ट गर्दै गर्नुहोला अनि फलो चाहिँ गर्नुहोला है। टिकटकमा फलो गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला। सबैजनालाई धेरै धेरै सम्झना अनि मिठो माया है त। ल बाँकी नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई अपडेट गराउने नै छु भन्दै अहिलेलाई यो भिडियो यहीँ अन्त्य गरेँ। तपाईँहरू सबैजनालाई धेरै धेरै सम्झना।